के हामी समृद्ध नेपाल र सुखी नेपाली बन्ने बाटोमा छौँ वा वृद्ध नेपाल र दुखी नेपाली हुने जोखिममा फस्दैछौँ? संविधान सभाबाट नयाँ संविधान जारी हुँदा 2072 सालमा नेपाली जनताको आँखामा एउटा अनौठो चमक थियो। दशकौं लामो राजनीतिक अस्थिरता, द्वन्द्व र संक्रमणकालको अन्त्यपछि अब पालो आर्थिक क्रान्तिको हो भन्ने विश्वास हरेकको मनमा थियो। राजनीतिक दलका नेताहरूले मञ्चबाट घोषणा गरे, अबको लडाईँ सकियो, अबको यात्रा समृद्धिको। यही जगमा टेकेर राजनीतिक दलहरूबीच फ्ल्यागसिप नारा र महत्वाकांक्षी अभियान घोषणा गर्ने अघोषित प्रतिस्पर्धा नै चल्यो। कसले कति ठूलो सपना बेच्ने भन्ने होडबाजीमा चुनावी घोषणापत्रहरू भरिए। संविधान जारी भएपछिको पहिलो आम निर्वाचनबाट सुविधाजनक बहुमतसहित प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारी योजनाको मूल मन्त्र नै बनाए, समृद्ध नेपाल सुखी नेपाली। यो केवल एउटा नारा थिएन, जनतालाई देखाइएको एउटा सुन्दर भविष्यको चित्र थियो। उता नेपाली काङ्ग्रेसले पनि उस्तै प्रकृतिका समुन्नतिको नारा तय गर्यो। सरकारले नै अङ्गीकार गरेपछि दात्री निकायहरूले पनि आफ्ना सहायता नीतिमा समृद्ध नेपाल र सुखी नेपाली बनाउन लगानी गर्ने प्रतिबद्धता जनाए। तर आज समयको चक्र एक दशक घुमिसकेको छ। भित्ताका पात्राहरू फेरिए, सरकारहरू फेरिए, तर फेरिएन त केवल आम नागरिकको जीवनस्तर। 10 वर्षअघि देखाइएको त्यो समृद्धिको सपना र आजको धरातलीय यथार्थ बीचको खाडल झन्झन फराकिलो बन्दै गएको छ। दलहरूले समृद्धिको रटान लगाइरहँदा आर्थिक विकास र रोजगारी सिर्जनाको तथ्याङ्क भने कोमामा पुगेको बिरामी जस्तै देखिन्छ। जनतामा बढेको उकुसमुकुस र निराशा गत भदौमा युवाहरूले गरेको ठूलो विद्रोहका रूपमा सडकमा पोखियो। तर त्यो आक्रोश र चेतावनीपछि पनि मुलुकको अर्थतन्त्रको चित्र र चरित्रमा तात्विक भिन्नता भने आएको छैन। बरु अर्थतन्त्रका सूचकहरू र जनसाङ्ख्यिक तथ्याङ्कहरूले एउटा भयानक भविष्यतर्फ सङ्केत गरिरहेका छन्। कतै हामी समृद्ध नेपाल र सुखी नेपाली बन्ने सपना देख्दा देख्दै वृद्ध नेपाल र दुखी नेपाली त बन्दै छैनौँ? यो प्रश्न केवल निराशावादी होइन, यो अर्थशास्त्र र जनसाङ्ख्यिक विज्ञानको कठोर विश्लेषण हो। अर्थशास्त्रीहरूको विश्लेषण सुन्दा जो कोहीको मुटु चसक्क हुन्छ। उनीहरूको बुझाइ छ, आफ्नो जीवनकालमा नेपाल विकसित हुनै सक्दैन। अर्थशास्त्रीहरूले यति ठूलो र कठोर टिप्पणी किन गरे? यसको पछाडि बलियो तर्क छ। आजका दिनमा दक्षिण एसियामा हामी आर्थिक हैसियतका हिसाबले अफगानिस्तान भन्दा मात्रै माथि छौँ। युद्धले जर्जर अफगानिस्तानसँग तुलना हुनु नै हाम्रो समृद्धिको यात्रा कति सुस्त छ भन्ने प्रमाण हो। यस्तो धरातलमा उभिएर अबको 20 वर्षभित्र नेपाल विकसित हुन्छ भन्नु वाहियात सपना मात्र भएको उनीहरूको बुझाइ छ। कुनै पनि देशलाई विकसित वा मध्यम आय भएको मुलुकको स्तरमा पुग्न निरन्तर उच्च आर्थिक वृद्धि दर चाहिन्छ। अबको 20 वर्षमा नेपालीको प्रति व्यक्ति आम्दानी 5000 अमेरिकी डलर पुर्याउनका लागि पनि हामीलाई वार्षिक न्यूनतम 7% निरन्तर आर्थिक वृद्धि दर आवश्यक पर्छ। तर नेपालको आर्थिक इतिहास पल्टाएर हेर्ने हो भने हामीले कहिल्यै पनि लगातार लामो समयसम्म 7% भन्दा माथिको आर्थिक विकास हासिल गर्न सकेकै छैनौँ। कहिले भूकम्प, कहिले नाकाबन्दी, कहिले कोरोना त कहिले राजनीतिक अस्थिरता। बहानाहरू अनेक छन्, तर नतिजा शून्य छ। राजनीतिक नेतृत्वको ध्यान केवल सत्ताको अङ्कगणित र शक्तिको खेलमा केन्द्रित छ। राज्य संयन्त्रलाई विकासको भोक र अर्जेन्सीको महसुस नै छैन। सधैँ जे छ त्यसमै ठिक छ भन्ने परम्परागत र सुस्त कार्यशैलीले गर्दा फड्को मार्ने सम्भावना न्यून रहेको छ। हामी अक्सर आफैलाई अरू देशसँग तुलना गर्छौँ, तर तथ्याङ्कले के देखाउँछ भने आजको श्रीलङ्काको आर्थिक स्तरमा पुग्न पनि हामीलाई फलामको चिउरा चपाउनु सरह हो। आर्थिक सङ्कट भनिए पनि श्रीलङ्काको प्रति व्यक्ति आम्दानी 4400 डलरको हाराहारीमा पुगेर केही खस्किएको छ, जुन न्यून मध्यम आयको राम्रो अवस्था हो। तर नेपालले आजकै गतिमा वा प्रतिवर्ष 7% वृद्धि दरले नै 10 वर्षसम्म लगातार प्रगति गरे पनि श्रीलङ्काको आजको अवस्थालाई भेटाउन सक्दैन। जब छिमेकी र समकक्षी राष्ट्रहरू रकेटको गतिमा अघि बढिरहेका छन्, हाम्रो अर्थतन्त्र भने कछुवाको गतिमा घस्रिरहेको छ। नेपालमा विकासको बहस चल्नासाथ दुईवटा क्षेत्रको नाम सबैभन्दा अगाडि आउँछ, पर्यटन र जलविद्युत। नेपालको पानी र जवानी अनि पर्यटनले देश कायापलट गर्छ भन्ने भाष्य दशकौंदेखि स्थापित छ। तर यो रोमान्टिक सपनालाई गणितीय तर्कले भने भत्काइदिन्छन्। अर्थशास्त्रीहरू भन्छन् पर्यटन र विद्युत महत्त्वपूर्ण छन्, तर यसैका आधारमा मात्र नेपाल कहिल्यै धनी हुन सक्दैन। आउनुहोस् यसको हिसाब गरौँ। मानौ 10 वर्षपछि नेपालमा वार्षिक 30 लाख पर्यटक आए। अहिले भनेको 10-12 लाखको हाराहारीमा मात्र छन्। ती पर्यटकले नेपाल बसाइको क्रममा दैनिक $100 खर्च गरेर 15 दिन बसे भने पनि त्यसले हाम्रो अर्थतन्त्रमा कति योगदान गर्छ? हिसाब गर्दा देखिन्छ यसले नेपालीको प्रति व्यक्ति आयमा जम्मा 150 अमेरिकी डलर मात्र थप्छ। त्यस्तै मानौ हामीले 40,000 मेगावाट जलविद्युत उत्पादन गर्यौँ अरे, जुन अहिलेको 3,000 मेगावाटको तुलनामा विशाल फड्को हो, र त्यो सबै भारत वा बङ्गलादेशलाई बेच्यौँ। त्यसबाट हुने आम्दानीले नेपालीको प्रति व्यक्ति आयमा $300 मात्र थप्छ। पर्यटनको 150 र विद्युतको $300 जोड्दा जम्मा $450 हुन आउँछ। अहिलेको हाम्रो प्रति व्यक्ति आय करिब $1,400 मा यो $450 जोड्दा हामी $2,000 को हाराहारीमा पुग्छौँ। के $2,000 प्रति व्यक्ति आय हुनु भनेको समृद्ध नेपाल हो? होइन, यो त अझै पनि न्यून मध्यम आय भएको मुलुककै सूचीमा रहनु हो। त्यसैले विकासको गलत भाष्य र गलत लक्ष्यका पछाडि दौडिँदा हामीले औद्योगिकरण, प्रविधि र उत्पादनमूलक अन्य क्षेत्रलाई उपेक्षा गरिरहेका छौँ, जसले गर्दा भएका प्रयास पनि खुम्चिएका छन्। अब अझै गम्भीर कुरातिर लागौँ। अर्थतन्त्रको यो सुस्त गति एकातर्फ छ भने अर्कोतर्फ देशको जनसाङ्ख्यिक संरचनामा आइरहेको परिवर्तनले खतराको घन्टी बजाइरहेको छ। यो नै अहिलेको सबैभन्दा गम्भीर र डरलाग्दो विषय हो। कुनै पनि देशले आर्थिक छलाङ मार्ने एउटा निश्चित समय हुन्छ, जसलाई जनसाङ्ख्यिक लाभ अर्थात् डेमोग्राफिक डिभिडेन्ड भनिन्छ। यो भनेको देशमा काम गर्न सक्ने युवा जनसङ्ख्या 15 देखि 59 वर्षका छन्, तिनीहरूको बाहुल्यता भएको समय हो। नेपाल अहिले ठ्याक्कै यही बिन्दुमा अर्थात् जनसाङ्ख्यिक लाभको उत्कर्षमा छ। अहिले नेपालको मेडियन एज 26 वर्ष मात्र हो, अर्थात् नेपाल अहिले जवान छ। तर विडम्बना के छ भने देश जवान छ, तर यो जवानी देश बनाउन होइन, विदेश बनाउन खर्च भइरहेको छ र स्वदेशमा बाँकी रहेको जनसङ्ख्या तीव्र गतिमा बुढ्यौलीतर्फ ढल्किँदैछ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार संसारभरको प्रक्षेपण मोडल र मान्यता अनुसार नेपाली जनसङ्ख्याको चरित्र अहिले लाभमा त छ, तर बुढ्यौलीतर्फको यात्रामा तीव्र गतिमा प्रवेश गरिसकेको छ। अन्तर्राष्ट्रिय मान्यता अर्थात् संयुक्त राष्ट्रसङ्घका अनुसार यदि कुनै देशको कुल जनसङ्ख्यामा 65 वर्षभन्दा माथिका मानिसको सङ्ख्या 7% नाग्यो भने त्यो समाज बुढ्यौली उन्मुख एजिङ सोसाइटी मानिन्छ। 2078 को जनगणना अनुसार नेपालमा 65 वर्ष माथिको जनसङ्ख्या 6.9% पुगिसकेको छ। अझ नेपाल सरकारले सामाजिक सुरक्षा भत्ताका लागि 60 वर्षलाई नै ज्येष्ठ नागरिक मानेको छ। यदि 60 वर्ष उमेरलाई आधार मान्ने हो भने त नेपालमा ज्येष्ठ नागरिकको सङ्ख्या 10.2% पुगिसकेको छ। हामी हाम्रै कानुन अनुसार जाने हो भने त झन बुढ्यौलीको नजिक पुगिसकेका छौँ। राष्ट्रसङ्घीय मान्यतामा पनि हामी बोर्डर लाइन पार गर्दैछौँ। पछिल्लो 4 दशकको तथ्याङ्क हेर्ने हो भने 60 वर्षमाथिको जनसङ्ख्या 3 गुणाले बढेको छ। विक्रमसम्म 2048 सालमा 10 लाख रहेको यो समूह 2078मा आइपुग्दा करिब 30 लाख पुगेको छ। स्वास्थ्य सेवामा भएको सुधार र औसत आयुमा भएको वृद्धिले मानिसहरू धेरै बाँच्न थालेका छन्, जुन खुसीको कुरा हो। तर यसको अर्को पाटो चिन्ताजनक छ। बुढ्यौली जनसङ्ख्या बढ्नुको कारण मानिस धेरै बाँच्नु मात्र होइन, नयाँ पुस्ता कम जन्मिनु पनि हो। नेपालमा पछिल्लो समय जन्मदर अर्थात् प्रजनन दर ह्वात्तै घटेको छ। तथ्याङ्क अनुसार 0 देखि 14 वर्ष उमेर समूहका बालबालिकाको हिस्सा जनसङ्ख्यामा निरन्तर ओह्रालो लागेको छ। विक्रमसम्म 2058मा बालबालिकाको हिस्सा 39.4%, विक्रमसम्म 2068मा 34.9%, विक्रमसम्म 2078मा 27.8%। सङ्ख्यामै हेर्दा पनि 2058 सालमा करिब 89 लाख बालबालिका थिए भने 2078 सालमा यो सङ्ख्या घटेर 81 लाखमा झरेको छ। विवाह गर्ने उमेर ढिलो हुनु, महँगी र आर्थिक भारका कारण सन्तान कम जन्माउने प्रवृत्ति बढ्नु र युवाहरू विदेश पलायन हुनुले नेपालको कोख रेत्तिँदै गएको छ। प्रजनन दर प्रतिस्थापन तह भन्दा तल झर्नु भनेको भविष्यमा काम गर्ने जनशक्ति अभाव हुनु हो। विकसित देशहरू जस्तै जापान, दक्षिण कोरिया, युरोपेली देशहरू पहिला धनी भए अनि मात्र बुढो भए। उनीहरूसँग वृद्ध वृद्धाहरूलाई पाल्न सक्ने बलियो अर्थतन्त्र र सामाजिक सुरक्षा प्रणाली छ। तर नेपालको नियति फरक देखिँदैछ। हामी धनी नभइकन बुढो हुँदैछौँ। यसलाई अर्थशास्त्रीहरू getting old before getting rich भन्छन्। यो कुनै पनि राष्ट्रका लागि सबैभन्दा ठुलो दुर्भाग्य हो। अर्थशास्त्रीहरू गरिबीमै बुढो हुने विडम्बनाबाट बच्नका लागि नेपालले आर्थिक चमत्कार नै गर्नुपर्ने बताउँछन्। यसका लागि टालटुले सुधारले हुँदैन, व्यापक संरचनागत रूपान्तरण र भिजनरी नेतृत्व चाहिन्छ। यदि 30 वर्षसम्म निरन्तर 7 देखि 10% आर्थिक वृद्धि दर हासिल गर्न सकियो भने अर्थतन्त्रको आकार 8 गुणाले बढ्छ। धेरै एसियाली मुलुकहरू जस्तै चीन, दक्षिण कोरियाले यही फर्मुला लगाएर चमत्कार गरेका हुन्। तर नेपालमा उच्च आर्थिक वृद्धि दरको इतिहास दुर्लभ एपिसोड मात्र बनेको छ। अब भविष्यको तस्बिरहरू विक्रम सम्वत 2111। तथ्याङ्क कार्यालयको प्रक्षेपण अनुसार यदि 65 वर्षमाथिको जनसङ्ख्या कुल जनसङ्ख्याको 14% पुग्यो भने त्यो समाज पूर्ण रूपमा वृद्ध समाज बन्छ। नेपाल विक्रम सम्वत 2111 सम्ममा यो अवस्थामा पुग्ने देखिन्छ। अझ 21% नाग्यो भने सुपर एज सोसाइटी भनिन्छ, जहाँ अहिले जापान छ, जहाँको 30% छ। अबको करिब 30 वर्षभित्र नेपालमा परनिर्भर जनसङ्ख्या, काम गर्न नसक्ने वृद्ध वृद्धाको सङ्ख्या ह्वात्तै बढ्नेछ। त्यतिबेला उनीहरूलाई पाल्ने युवा पुस्ताको काँध कमजोर हुनेछ, किनकि आज नजन्मिएका बच्चाहरू त्यति बेलाका युवा हुनेछन्। राज्यसँग पेन्सन र औषधि उपचार गर्ने पैसा हुने छैन। गाउँघर अहिले नै वृद्धाश्रम जस्तै बनिसकेका छन्। भोलिको सहरको अवस्था पनि त्यस्तै हुने जोखिम छ। यो विश्लेषणको उद्देश्य त्रास फैलाउनु होइन, तर सन्निकट सङ्कटको घन्टी बजाउनु हो। जनसाङ्ख्यिक लाभको यो स्वर्णिम समय सधैँ रहँदैन। झ्याल, विन्डो अफ अपर्च्युनिटी बिस्तारै बन्द हुँदैछ। सरकार र राजनीतिक नेतृत्वले अब पनि सत्ताको कुर्सी बचाउने खेलमा मात्रै लाग्ने हो भने नेपालको विकासको अन्तिम रेल छुट्ने निश्चित नै छ। समृद्ध नेपाल, सुखी नेपालीको नारा भित्तामा लेखेर मात्र पुग्दैन। अबको एक दशकभित्र हामीले पूर्वाधार, उद्योग र रोजगारीमा क्रान्तिकारी फड्को मार्नै पर्छ। हामीसँग समय छैन। युवा शक्ति विदेशिनु, जन्मदर घट्नु र वृद्ध जनसङ्ख्या बढ्नु, यी तीनवटै चुनौती एकैपटक आएका छन्। यसलाई चिर्न बिजनेस एज युजुअलको शैलीले सम्भव छैन। हाम्रो पुस्ताले विकसित नेपाल देख्न नपाउने जोखिम उच्च छ, तर कम्तीमा आउने पुस्तालाई गरिब र वृद्ध नेपाल हस्तान्तरण नगर्नका लागि आजैबाट गम्भीर हुन जरुरी छ। सपना देख्नु नराम्रो होइन, तर निदाएर देखिने सपनाले देश बन्दैन। बिउजिएर, पसिना बगाएर र सही नीति लिएर अघि नबढे समृद्ध नेपाल केवल इतिहासको एउटा अधुरो र दुखद अध्याय बन्न सक्नेछ।